क्रान्तिकारी मोहन वैद्य नेतृत्वको जुन कालो मोसो अभियान जुन चलाइरहेछन्,
कालो मोसो डल्ने एउटा अभियान छोड्न त हामी कसैले छोड्नेवाला छैनौँ, हामीले भनिदिएछौँ
के छ तपाईँहरूको योजना चाहिँ? छोड्दैनौँ छोड्दैनौँ भन्नुहुन्छ, कारवाही गर्छौँ, तर कहिलेबाट गर्छौँ?
नै। पङ्कजजी कसैले गरेनन् हेर्नुहोस् है। हो, यो आज नयाँ कुरा तपाईँलाई पोल खुल्दैछु। आज लोकतन्त्र गणतन्त्र गनाइसक सरकारमा छ, समर्थन गर्छ, विपक्षमा बस्दैन, तर रोड र सदन दुइटै तताउँछु भन्छ। द्वैत चरित्र नेपालमा देखियो। अब अहिले ठ्याक्कै हेर्नुहोस्, माओवादीको मोडालिटीमा यिनीहरू 40 बुँदे मागे, भेटघाट भएको छ।
काङ्ग्रेसले जुन प्रतिवेदन पास गर्यो त्यो बारे र यो ओली र प्रचण्डको भेटघाट,
गनगन गगनेले बल्ल थाहा पाए, अथवा नलायक काङ्ग्रेसहरूले बल्ल थाहा पाए।
दुईटा बच्चा श्रीमती मारेर अलि पछाडि गएर आफै आत्महत्या गरेर झुन्डे,
त्यतिखेर हामी 3 जना मात्रै जन्मेको थियौँ, म थिएँ, ठुली बहिनी र मेरो माइलो भाइ थियो। हामी कमैया लाग्न गए हेर्नुहोस्, मर्न नसकेर मेरो आमा बाउले टर्चर सहन नसकेर हामीले कमैया लाग्न गए, 7 वर्ष कमैया बसे हेर्नुहोस्। सबभन्दा बढी भ्रष्टाचार सिकाइदिने त ट्रान्सपेरेन्सी इन्टरनेसनल हो। आज ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्तो नलायकले आज भ्रष्टाचार मुक्तको नाउँमा नेपालमा सुराकी बाहेक केही गरेन यहाँको आइएनजिओहरू।
क्याबिनेटको बैठकमै मन्त्री प्रधानमन्त्री बिचमै त र ममको स्थिति सिर्जना भयो।
यदि प्रकाश ज्वालाको प्रतिवेदन सही भन्दै कारबाही भन्ने हो भने टिकापुर गौर काण्ड, रौतहट काण्डदेखि सबै काण्ड जति भएका छन् त्यो प्रतिवेदनलाई पनि राइट भन्न सक्ने आँट छ कि छैन प्रचण्डमा? तपाईँ बहुत सही पोइन्टमा मलाई प्रश्न गर्नुभयो।
भनेपछि प्रचण्ड खुट्टो खुस्किन्छ भन्ने डराएरै नगरेको हो त।
एकदमै या सत्तामा बस्ने पार्लियामेन्टमा बस्नेहरूले आफैले नरभक्षी काम गरेका छन्।
आज हामीसँग कुराकानी गर्नका निम्ति प्रखर वक्ता लानुराम चौधरी हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आज फागुन 9 गते
हजुर
एउटा राप्रपाले एउटा शक्ति प्रदर्शन पनि गर्यो एक किसिमको।
हजुर एकदमै।
के भन्यो भने व्यवस्था र अवस्था परिवर्तन गर्न आन्दोलन गरेको सुरुवात हो यो। सडकदेखि सदनसम्म, सदनदेखि सडकसम्म हामी शक्ति सङ्घर्ष गर्छौँ। अब हामी राज संस्था हाम्रो मुद्दा छ, यो राज संस्थाको मुद्दा, सङ्घीयता खारेजी, यस्ता मुद्दाहरू राखेर उसले सरकार सामु 40 बुँदे मागपत्र बुझाएको छ।
हजुर
अब समग्रमा हेर्दाखेरि यो राप्रपाको यो जो सत्तामा रमाइरहने पनि अनि सडकमा आन्दोलन पनि गरिराख्ने, यो खेललाई तपाईँ कसरी लिनुहुन्छ अथवा यो राप्रपाले गर्न खोजेको के हो?
गरिराख्ने। हजुर हस् धन्यवाद। अलिकति तपाईँ हामीले सम्झन लायक विषय भयो। विगत इतिहास हेर्ने हो भने 2052 सालमा 41 बुँदे माग गरेर जङ्गल नेकपा माओवादी पसेको थियो। त्यतिखेर बाबुराम भट्टराईको उसमा अध्यक्षतामा बुझाएको थियो पार्लियामेन्टभित्र, सिंहदरबारभित्र। आज त्यस्तै गरी राप्रपाले भनौँ न त्यही मुद्दा त्यही व्यवस्था फाल्नलाई नेकपा माओवादीले 41 बुँदे 41 सूत्रे बुँदाहरू प्रस्तुत गरेर जङ्गल पस्यो। आज उहाँहरूले सदनमा रमाउँदै फेरि 40 बुँदे चाहिँ जो माग्दै हुनुहुन्छ, पक्कै पनि मलाई लाग्छ गणतन्त्र, जनजीविका, यी सबै विषयहरू, गणतन्त्र के अरे लोकतन्त्र, समावेशिता होइन, सबै जात जाति भाषाको लागि खुल्ला एउटा अर्थव्यवस्था अथवा पार्लियामेन्ट भन्ने विषयहरू थिए। मैले एकदम 40लाई 16 डोलोमा भनेको सटिक रूपमा। अहिले चाहिँ उहाँहरूले 40 ठ्याक्कै 40 भन्नुभयो त उहाँहरूको पक्कै पनि मलाई लाग्छ त्यही 40 होला, त्यसमा पनि संहिता खारिजी होला उहाँहरूको मुद्दै नै।
40 हो। सङ्घीयता खारेजी, राज संस्था पुनर्स्थापना गर्नुपर्ने, अब यस्तो भयो, धर्मनिरपेक्षता, अब हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्ने मुद्दाहरू चाहिँ उनीहरूले लिएका छन्।
हजुर राज संस्था पुनर्स्थापना, धर्मनिरपेक्षलाई खारिजी होइन लिएका छन्। अब एक किसिमले अहिले गणतन्त्रमा फेरि उहाँहरूको डुएट चरित्र छ। एउटा त गणतन्त्र समर्थन पनि दिइराख्ने अनि गणतन्त्रमा पनि रमाए, भाग पनि लिए हेर्नुहोस् है, यही संहितालाई मान्ने ताली पनि पिटे, यही धर्मनिरपेक्षलाई चाहँदा नचाहँदै ताली पिटेर कुर्सीहरू व्यवस्थापिकीय संसदीय प्रणाली गणतान्त्रिक व्यवस्थाभित्र रमाए।
सरकारलाई समर्थन पनि दिइराख्नु भएको छ।
तर आज यो लिएर गए, यसलाई के भन्नुहुन्छ भन्ने जो प्रश्न यहाँले गरिराख्दाखेरि सबभन्दा पहिला त कुनै पनि विश्वको व्यवस्थापिकीय संसदीय प्रणाली र बहुदलीय प्रथा र गणतान्त्रिक लोकतान्त्रिक र समाजवादी प्रणाली किन नहोस्, यो जनवादी प्रणाली अलि भिन्न छ। यसमा चाहिँ पक्ष र विपक्ष हुँदाखेरि तपाईँको त्यो दिन फरक मत राखेर पार्लियामेन्टमा नपसे पनि रोड तताइरहेको भए आज सायद सदैव हिरो हुन्थ्यो राप्रपाहरू। तर यहाँ के देखियो, दोगला चरित्र देखिन्छ, चाहे कम्युनिस्टहरूको हो, चाहे राजालाई मान्ने रोयलिस्टहरूको हो, चाहे तपाईँको दक्षिणपन्थी राइटिस्टहरूको कुरा होस् या प्रजातन्त्रवादीको कुरा होस्, यिनीहरूको सबै के हुन्छ भने द्वैत चरित्र नेपालमा देखियो। अब अहिले ठ्याक्कै हेर्नुहोस्, माओवादीको मोडालिटीमा यिनीहरू 40 बुँदे मागे, यिनै हो। मेरो भनाइ के हो भने यो 40 सूत्रीय माग नेपालको अवस्थाले माग्न चाहिँ कसले बनायो त भन्दाखेरि यिनै गणतन्त्रलाई रमाइरहेका, उपभोग गरिरहेका दलले नै हो फेरि। तर यहाँ बडा जबरजस्त देखियो, सरकारमा छ, समर्थन गर्छ, विपक्षमा बस्दैन, तर रोड र सदन दुइटै तताउँछु भन्छ। हेर्नुहोस्, तर भोट माग्ने बेला घोषणापत्रमा के भन्छ भने हाम्रो मुद्दा चाहिँ यो हुँदैन धर्मनिरपेक्ष सङ्घीयता होइन, हामी पार्लियामेन्टमा पुगेपछि सङ्घीयता खारिजी चाहिँ हाम्रो माग रहन्छ, मुद्दा रहन्छ भन्न चाहिँ भनेको छ। उनीहरूको उसमा त्यो छैन, विमति नै छ यसमा राप्रपाको, हामीले देखेका छौँ घोषणापत्र। तर आज जुन काम गर्यो, अब यो कामको लागि त उहाँहरूले तुरुन्तै सरकार मात्रै होइन, सदनमा समेत तपाईँको ढाबा बोलेर पूर्ण रूपले पार्लियामेन्ट समेत भाग नलिकन आउनुपर्ने हो नि। हुन त सुरुवातै भनेको छ।
भनेपछि साँच्चै उनीहरूले साँच्चै नै आन्दोलन चाहेको हो भने सदन र सरकार छोड्नु पर्यो र सडकबाट सङ्घर्ष गर्नु पर्यो भन्ने तपाईँको
हजुर, एकदमै एकदमै। किन भन्दाखेरि त्यसपछि त्यो सडक भने त जनता हिँड्ने बाटो हो नि त, सडक भने त जनताले देख्ने ठाउँ हो नि, सार्वजनिक ठाउँ हो नि। त्यहाँबाट सुरु गर्यो र त्यहाँ समात्यो भने चाहिँ पक्कै पनि हुन्छ। केपीले हटाउँदाखेरि के गरे, माधव कुमार नेपाल र प्रचण्डजीले सडकमा आएर हामी यहाँ छौँ भने होइन, भन्नु परिहाल्यो।
भन्नु परिहाल्यो।
त लोकतन्त्रको एउटा बिटविनेस पावर त त्यो पनि हो, रोड र रोड। त्यसपछि सदनमा पुगेपछि सदनलाई सही तौरले उपयोग गर्ने विधि न हो, होइन? तर उहाँहरूको यहाँको जति पनि देखिन्छ, मैले अघि भने रोयलिस्ट हुन्, चाहे राइटिस्ट हुन्, चाहे लेफ्टिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राजतन्त्रवादी हुन्, यी सबैको यहाँ त द्वैत चरित्र, दोगला, तेस्रो लिङ्गी जस्तै, न पुलिङ्ग न स्त्रीलिङ्ग जस्तो तेस्रो लिङ्गी बन्ने यहाँ सबैको राजनीतिको भएको कारणले कतै यिनले झुक्क्याउँछन् कि, जस्तै यस्तै गरी झुक्क्याए कमल थापाले विगत राप्रपाले झुक्क्यायो होइन। दुनियाँ मान्छे मर्ने र मराउने 50-50 लाख मूल्य टोकेर आज क्या दाँत देखाएर 2 रुपियाँको सागको दाँत साग खाएर दाँत देखाएर इच्छा हाँसेर कस्तो मजाले हाम्रै हो, हाम्रो बाउ त यसैको लागि जन्मा झैँ कुरा गर्छन्। त्यसकारण अलिकति भरपर्दो मलाई यो लाग्दैन, किन विगतको इतिहासले कसैले ट्रस्ट गर्ने, विश्वास गर्ने ठाउँै छैन नेपालमा त अझै भन्नुहुन्छ भने। फेरि पनि सुरु गर्नुभयो, सफल हुन्, धन्यवाद। किनभने राप्रपालाई यो गर्नको निम्ति र यो व्यवस्था र अवस्थाको विरुद्ध बोल्नलाई त फेरि पनि यही पार्लियामेन्टमा जाने, जसको निम्ति नेपाली जनताको ठुलो आहुति, ठुलो रगतका आल खेलिए, भविष्यमाथि खेलवाड गरियो, कसैको सिन्दुर पछि, कसैको बाउ बिते, कसैको आमा बिते, कसैको बुहारी, कसैको छोरी, के यावत नामका मान्छेहरू गुमे, तर बेमजाकसँग उडाइदिए, खिल्ली उडाइदिए जनताको मतलाई। हेर्नुहोस्,
त्यही त, त्यत्रो सङ्घर्ष गरेर ल्याएको व्यवस्था फेरि पनि अब फेरि नेपालीको चाहिँ के हो भने व्यवस्था परिवर्तन गरिराख्ने, पोख्दै उठाउँदै गरिराख्ने मात्रै काम हो त। अब
लगभग विगतको इतिहास हेर्ने हो भने त त्यस्तै त्यस्तै देखिन्छ एकदम ठ्याक्कै।
हरेक 8, 10, 15 वर्ष, 10-15 वर्षमा सेम
उही एउटा छोरो जन्मेपछि अब बुहारी खोज्ने बेला भयो भने जस्तो हुन्छ नि, ठ्याक्कै त्यो बेलामा चाहिँ त्यो पारिवारिकको सदस्य थपे जस्तो यहाँ चाहिँ व्यवस्था फेर्नलाई फेरि अवस्था जिउको त्युँ जुन सत्ता आए पनि, तर व्यवस्था फेर्नलाई सबैजना आऊ न आऊ भन्नुपर्ने। हेर्नुहोस् है, तर म भन्छु अस्ति नेकपा माओवादीकै एउटा कुरा आयो कि झन्डा र नाम परिवर्तन गरेपछि हामी चाहिँ अपराधीको लेभलबाट बच्छौँ भन्ने जस्ता कुराहरू प्रचण्डजीले त्यहाँ राख्नुभयो, तर केही नेताहरू मान्नु भएन।
झन्डा र नाम परिवर्तन गरौँ, यो अब जनतामा
हो, पहिला यिनी नेताले आफ्नो प्रवृत्ति र आफ्नो अवस्था फेऱ्यो भने व्यवस्था फेर्नुपर्ने म आवश्यक देख्दिनँ, अथवा बाहिर शक्तिको गाइडलाइनलाई नेपालको सोभरेन्सी र डिग्निटीमाथि ढाबा बोल्ने किसिमको प्रयोग भएनन् भने मलाई लाग्छ व्यवस्था काहीँ पनि गलत छैन। अवस्था चाहिँ राप्रपामा पनि त्यही छ नलायक, अधिकारवादी भन्ने त्यो झुन्ड मुन्ड टुन्डाको पनि त्यही देखियो, मधेसीहरूको त्यही देखियो, काङ्ग्रेसको त्यही देखियो, एमालेको त्यही देखियो, माओवादीको त्यही देखियो, लगायत अन्य अधिकारवादीको पनि त्यही देख्दाखेरि पक्कै पनि व्यवस्थामाथि धावा त बोले, तर धावा जनताले बोले होइनन्। फेरि यो भरम नपरोस्, तपाईँको मिडिया त भन्न चाहन्छु म फेरि पनि कृष्ण पहाडीको एउटा स्लोगन लिन चाहन्छु, यो व्यवस्था गणतन्त्र यदि खतरा छ भने नेपाली जनताबाट छैन क्या, विदेशी र यहाँको दलाल राजनीतिककर्ता र यहीँको रमाइरहेका यही व्यवस्थामा आफ्नो पारिवारिक अवस्था नाटागोटा जसलाई यो गर्नै नहुने र यही माफिया ग्याङसँग माफिया ग्याङमासँग जोडिएका राजनीतिकसँग खतरा छ भन्नुभएको छ। अहिले ठ्याक्कै देखियो खतरा अब कोसँग भयो भन्ने कुरा के। खतरा नेपाली जनतासँग कहिले पनि छैन। त्यसैले यी नेताको अवस्था सुध्रिने, आफैले आफै सुध्रिने अथवा यो अवस्थालाई व्यवस्था यो होइन, हामी चाहिँ हाम्रो अवस्था सुधार्नु, जनताको अवस्था, देशको अवस्था सुधारौँ भन्नुभयो भने यो व्यवस्थामाथि धावा बोले हुँदैन। तर यहाँ त अब धावा बोल्ने बनाए। हेर्नुहोस्, हुन त कुनै मिडियाका साथीले के पनि भने, अरूले पनि भन्छन् माओवादी भन्नेहरू, इतिहास कहिले उल्टिँदैन। तर साथी हो, विचार गर, यो नयाँ युवाहरूलाई भर्खरको अहिले 17 18लाई 20लाई उराल्नलाई चाहिँ जसरी हामीले प्रचण्डहरूले उराले हामीले त्यसरी भन्न चाहिँ यो बडा मजा होला। नेपालको इतिहास पनि फर्केको इतिहास छ। आज 2007 साल क्रान्ति भएको 17 सालमा महेन्द्रले किन उल्टाइदिए? 30 वर्ष फेरि गरेन, फेरि किन उल्टाइदिए? लगट्टै लागेको प्रजातन्त्रमाथि अवस्था किन त अहिले जुन रन भइरहेछ, इतिहास कहिले पछाडि फर्किँदैन। आज गणतन्त्रको नाउँमा यहाँको नेताले पछाडि नै फर्काएको हुन्। यो कुरा व्याख्या विश्लेषण कसैले गर्छ? पङ्कजजी कसैले गरेनन्, हेर्नुहोस् है। तर अब व्यवस्थाको नाउँमा पुरानो इतिहास फर्काउने काम गरेका छन्, जसको विरुद्धमा यत्रो आहुति भयो, यत्रो ठुलो लडाइँ भयो, 10-10 वर्ष रगतका हाल बगे, तर नेता उही पञ्चायतकालीन, उही 2007 सालभन्दा अगाडि, उही 17 सालभन्दा अगाडि, उही 36 साल जनमत सङ्ग्रह अगाडि, उही 46 सालको आन्दोलन अगाडि र 64 अगाडि, 72 80को अगाडिको काम गर्छन्। त भन्छन् इतिहास पछाडि फर्किँदैन, नेताले फर्काइरहेछन् पछाडि।
जस्तो अब अहिले त व्यवस्थाकै कुरा गर्दा अहिले अब प्रधानमन्त्रीलाई नै अब प्रधानमन्त्रीको क्याबिनेटमा मन्त्रीहरूले नै नटेर्ने स्थिति छ भन्ने हुन्छ भन्ने चर्चाहरू छ।
हजुर,
क्याबिनेटको बैठकमै मन्त्री प्रधानमन्त्री बिचमै त र ममको स्थिति सिर्जना भयो। जस्तो बालकुमारी घटनाको प्रकरणमा तत्कालीन मन्त्री प्रकाश ज्वालालाई के भन्छ आयोगले दोषी देखायो।
सरी, हजुर हजुर,
अहिले उहाँलाई कारवाही गर्नलाई अरूले माग गरिरहेछन्, तर प्रधानमन्त्री भन्नुहुन्छ कि प्रतिवेदन पढेको छैन, पढ्न बाँकी छ भन्ने किसिमको तर्क गर्दै हुनुहुन्छ। यो कस्तो तर्क हो उहाँको?
नै यहाँ सुन्नुहोस्, हो यो बडा गजबको छ। यदि प्रकाश ज्वालाको प्रतिवेदन सही भन्दै कारबाही भन्ने हो भने टिकापुर गौर काण्ड, रौतहट काण्डदेखि सबै काण्ड जति भएका छन् त्यो प्रतिवेदनलाई पनि राइट भन्न सक्ने आँट छ कि छैन प्रचण्डमा? तपाईँ बहुत सही पोइन्टमा मलाई प्रश्न गर्नुभयो। यदि प्रकाश ज्वालाको कारणले गर्दाखेरि दुईटा युवाहरू मेरो घरको छानो हाल्नु छ अथवा मेरो बुवाले गरेको ऋण म तिर्नु छ, मेरो बुवाले मलाई बुवालाई बचाउने क्रममा मेरो ऋण छ म तिर्न पाऊँ या त मलाई रोजगार दियो भने मागको क्रममा मारिएको यो सही हो भने म भन्छु ठिक छ, यो पनि सही हो, यो आरोप सही हो। तर यस्तै गरी मलाई अधिकार दियो भनेर टिकापुरमा फसाइदिने, भित्र हान्ने सारा थारू कम्युनिटी लगायत थारू र पहाडीको जातीय धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व मचाउने काम गरे, त्यसलाई पनि लाल आयोगबाट सही हो भन्न कारवाही गर्नको लागि आँट गर्नु पर्यो। 21 21 जना मान्छे भित्र हालेर आफ्नो गृहमन्त्री र त्यो के अरे आइजिपीलाई चाहिँ तेस्रो चौथो वरीयताको एसएसपीले चाहिँ आइजिपी बनाउन कन्फर्मेसन माग्दाखेरि प्रहरीकै चिफले चाहिँ तपाईँको रोल क्रम खेलेर एउटा अमुक समुदाय र सम्प्रदायमाथि आरोप लाएर सिद्ध्याउने जो रणनीति गरे त्यो पनि ठिक हो भन्नु पर्यो नि। हो, यो पनि अन्डर रेकर्डमा राख्नुहोस्, किनभने यहाँ यसरी नै मान्छेलाई उल्लु बनाइन्छ। आज प्रकाश ज्वालालाई कारवाही गर्ने हो भने तपाईँले बडा गहकिलो प्रश्न गर्नुभएको छ पङ्कजजी, धन्यवाद। प्रकाश ज्वालामाथि कारवाही भयो भने टिकापुर लगायत गौर रौतहट चाहिँ कारवाही, चन्द्र रौतहट कारवाही हुनुपर्छ भन्ने मेरो भनाइ हो।
भनेपछि ज्वालालाई कारवाही हुने हो भने अगाडिको त्यो घटनाहरूको दोषीलाई नि कारवाही हुनु पर्यो, होइन भने छोडिदिनु।
हो किन नै हो यो फेरि आम प्रश्न, होइन भने छोडिदिनु भन्नुहुन्छ भने अब चाहिँ छोड्न मिल्दैन।
अब यति छोडिदिनु त, कि राजीनामा दियो भने सकिहाल्यो, यही हो।
यिनीहरूको त त्यही हो, राजीनामा दिएपछि त्यसपछि दियो नि, चोख्याउने काम त गर्छन्, त्यो चोख्याउनका निम्ति त्यो भएको छ।
राजीनामा दिएपछि चोखियो
तर यो चोख्यायो भने 7वटा दलको गठबन्धनमा त सरकार बनेको छ, एउटा दल निस्किने बित्तिकै त तपाईँको प्रकाश ज्वालालाई कारवाही गर्नु भनेको त उनलाई सपोर्ट गर्ने दल न निस्किनु
भनेपछि प्रचण्ड खुट्टो खुस्किन्छ भन्ने डराएरै नगरेको हो त।
एकदमै हो। यही हो आजको दिनसम्म यस्ता यस्ता जनताका छोरा र जीवन्तमाथि प्रश्न चिन्ह राज्यले आफै खडा गरेको छ। या सत्तामा बस्ने पार्लियामेन्टमा बस्नेहरूले आफैले नरभक्षी काम गरेका छन्। राज्य नेता भनेको जनकल्याणकारी भूमिकामा हुनुपर्छ कि म राष्ट्र, राष्ट्रियता, जनता र जनजीविकामाथि सेवा गर्न हिँडेको हो भन्नुको चाहिँ मेरो ऋण तिर्नु थियो, म मन्त्री बनेपछि ऋण तिर्नु पर्दैन, मेरो अपराध थियो, मन्त्री बनेपछि अपराध लुक्छ, म सबै फाइलहरू निम्ताम्य बनाइदिन्छु, म मन्त्री बनेपछि मेरो विरोधी औँला ठड्याउन पाउँदैन, पुलिसलाई भन्ने बित्तिकै युँ भने कि कारवाही गरिदिन्छ भन्ने किसिमले जो आए, अथवा मेरो परिवार जागिरे थिएन अब जागिरे हुन्छ, आय स्रोत यता हुन्छ भन्नेहरूको लागि बडा गहकिलो प्रश्न हुन आयो र अहिले यही गर्नेहरू चाहिँ अगाडि बढेका छन् र यो अब गर्न पाउँदैन। तर एउटा कुरा हो, प्रकाश ज्वालामाथि राजीनामाको नाउँ या यावत काण्डको यदि यो भयो भने मान्नुहोस् अब चाहिँ आजको दिनसम्म रजाइ गरेका पार्लियामेन्टमा जति पनि दल छन् अब हाम्रो राजनीतिक सेक्योर छैन भने बुझिराख्दा हुन्छ। यो अन्डर रेकर्डमा राख्नुहोस्, डबल क्लिप बजाउनु होला।
त्यही त, अब यो हुँदाहुँदै नेपाली काङ्ग्रेसको एउटा अधिवेशन, एउटा छलफलमा के भन्यो भने अब हामी चाहिँ गठबन्धन नगरिकन अगाडि बढ्ने, चुनावको बेला त गठबन्धन गर्दै नगर्ने, अब गठबन्धन गर्नुको औचित्य छैन, एकदम यो हामीले काङ्ग्रेसको जुन साख थियो त्यो गुमायौँ भन्ने जुन गगन थापाको एउटा प्रतिवेदनलाई पास गरेर काङ्ग्रेस अगाडि बढ्यो।
हजुर हजुर,
अब काङ्ग्रेसले प्रचण्डलाई यता छोड्ने हो कि सत्ता धर्मरिने हो कि भनेर फेरि प्रचण्ड र ओलीको अहिले पछिल्लो समय एकदमै बेलुका बेलुका गोप्य भेटघाट भइरहेको भन्ने एउटा कुरा छ।
हो, हिजो पनि भेटघाट भएको छ।
यो काङ्ग्रेसले जुन प्रतिवेदन पास गर्यो त्यो बारे र यो ओली र प्रचण्डको भेटघाट बारे के भन्नुहुन्छ?
यहाँ सुन्नुहोस्, गनगन गगनेले बल्ल थाहा पाए अथवा नलायक काङ्ग्रेसीहरूले बल्ल थाहा पाए पार्लियामेन्टको र पोजिसन र सरकार अगेन्स्ट टु अपोजिसन पार्टी या multi democracy, positive to negative involvement against to cause of war भन्ने टपिक्स पढे छैन क्या यिनीहरूले, होइन? संसदीय व्यवस्था प्रणालीमा त विश्वको प्रिन्सिपल छ कि पक्ष र विपक्ष हुन्छ र त्यहाँ आफ्नो आफ्नो मोटो हुन्छ, तर फरक मत राख्दै जनताले भोट राइट गर्दै भोट दिँदै उपस्थित हुनु भनेर आफ्नो जनप्रतिनिधिलाई इलेक्टेड गरेको हुन्छ, निर्वाचित गरेको हुन्छ र त्यहाँ पनि पक्ष र विपक्ष हुन्छ र त्यो मोटो अनुरूप बहुदलीय प्रथा चल्छ या संसदीय व्यवस्थापकीय प्रणाली चल्छ भन्ने थाहा हुँदा हुँदै के यत्र खाना गए त त्यो गठबन्धन गर्न गएर बल्ल थाहा पाए त्यो गगन थापाले उहिले भनेका थियौँ त हामी। तर यहाँको राजनीतिक चरित्र, राजनीतिक प्रतिनिधिहरू चाहिँ असफल हुन्। नेपाली जनताले बुझिरहेछन् कि बुझिरहेछैनन् मलाई थाहा भएन, सायद बुझिरहेको छैनन्। कुनै बेला गणेशमानले पनि नेपालका जनता भेडा हुन् भन्नुहुन्थ्यो, उहाँ चाहिँ काठमाडौँको जनतालाई भन्नुभएको थियो, के अरे समग्र नेपाललाई भन्नुभएको थियो। नेवारहरूले भोटै दिएका थिएनन्, आज मरिहाल्नुभयो उहाँ। भले म फरक विचार राख्ने पार्टीको क्याडर उत्पादकको क्याडर हो, पार्टीको क्याडर हो, तर उहाँले भनेको कुरा आज सन्दर्भिक छ। किन भन्दाखेरि भेडै रहेछन् त, काङ्ग्रेसीहरू पनि भेडा रहेछन् भन्ने त गगनजीको फरक मत प्रस्तुत गर्दा बमन्डर भएको नेपाल काङ्ग्रेसभित्रको देख्यो नि। एक अर्को कुरो म तपाईँलाई भन्छु, यो किन गठबन्धन छोरिँदैछ त भन्दाखेरि त्यो प्रतिवेदन मात्र होइन पङ्कजी, यसको फरक के हो त भन्दाखेरि अब चाहिँ यिनीहरूले धर्म सापेक्ष संहिता खारिजी राज संस्थाको कुरा जोरदार उठिसकेपछि ऊ त पहिलादेखि नै बीपी विचार मान्नेहरू त हाम्रो राजासँग घाँटी जोडिएको भनेको छ नि, त्यो विचारलाई फलो गर्दै आफ्नो जीवन चलाउनेहरू मरेकै छैनन्, त्यो पुस्ता चाहिँ जिउँदैछ होइन।
राजासँग घाँटी जोडिएको भनेकै
दोस्रो पुस्ता पनि त्यही छ, हेर्नुहोस्, तेस्रो पुस्ता न पर्छन् गगन थापाजी, दोस्रो सायद मलाई चौथो पुस्ता पर्छन् त्यो जन्ममितिको हिसाबले त होइन र। त त्यो चौथो पुस्ता जबरजस्ती गणतन्त्रतिर लम्ब्यायो, डोर्यायो बुढाहरूलाई, त्यो नमर्ने बुढाहरू फ्याउरे बुढाहरू त बाँकी छन्। त्यसको कुरा उठे। एक अर्को कुरो, विगत एक नेकपा एमालेसँग यहाँ बन्नुभयो, नेकपा एमाले पनि बरु त्यो काङ्ग्रेसलाई भन्दा त वामपन्थी वामपन्थी नजिक आउनु पर्यो, एउटा मिल्नु पर्यो भनेर अनि पावर सेन्टर पनि अहिले फेरि नयाँ किसिमले वामपन्थीहरूको पोलराइजेसन, प्रजातन्त्रवादीहरूको पोलराइजेसन गर्नेतिर लाग्दैछ। अस्ति तपाईँ
भनेपछि यो बाहिरी तत्त्वले नै गर्दाखेरि मिलाउन फेरि खोजेको हो।
नै हो, मैले भनिदिएको छु, तपाईँ हाम्रो साइड अन्तरसंवादमा हेक्का राख्नु भएको छ कि छैन? मैले 74देखि भनेको छु, 84सम्म यस्तो मिलाएर यिनले अभिष्ट पुरा गर्छन् पावर सेन्टरहरू, तपाईँ हामीले थाहै पाउनौँ, हामीले चाहिँ वाह वाह भन्छौँ, तर भित्रभित्रै खोक्रो भइसकेको हुन्छ। उही फर्सीको त्यो भेट्नु हुन्छ नि, राम्रो छ आज त तरकारी खान्छु भन्दा भेट्न फक्क गर्दा किरै किरा गनाउने रहनै नसक्ने गनाउँछ नि, त्यसरी यहाँको लोकतन्त्र प्रजातन्त्रवादी गनाउँछन् र त्यही किसिमको कुहिएको फर्सी बराबर छन् र हुन्छन्। एक दिन तरकारी अभर परे दिन वैशाखतिर यसो गुलिएर अलि मिठो खाउँ चिसो खाउँ भन्दा फर्सीले काट्टा कुहिसके हुन्छ नि, त्यो हालत हुन्छ भनेर मैले भनेको छु। यहाँलाई कति हेक्का छ यहाँहरूको मिडिया मार्फत। आज लोकतन्त्र गणतन्त्र गनाइसकेको अवस्था हो। हेर्नुहोस्, फेरि मैले राजावादीलाई फिडब्याक दिएको होइन, स्वयं गणतन्त्र लोकतन्त्र यिनै कुहिएका फर्सी हुन्, यिनले कुहाएको हुन्, बोराका आलु हुन् र यिनीबाट अब हामी लोकतन्त्रमा भविष्य खोज्नु अथवा लोकतन्त्रलाई बचाउँ बचाउँ भन्दा भन्दै हाम्रो जीवन बगाउनु बराबर हो। मैले नयाँ पुस्तालाई भने न्यू किसिमको प्रजातन्त्र, विश्वको टप वान प्रजातन्त्र, वैज्ञानिक प्रजातन्त्र, सामाजिक प्रजातन्त्र, खुल्ला अर्थतन्त्र, बलियो अर्थतन्त्र, सोभरेन्सी, सार्वभौम सत्ता नेपालीको र कसैसँग अब छाती फुलाएर हिँड्न सक्ने प्रजातन्त्रको लागि म त आउनुहोस् भन्छु। यो ट्यापे झ्यापे, यो झुन्डा मुन्डा टुन्डा कुण्डले मुन्डले चलाउने यिनीसँग कुनै पनि लोकतन्त्र र नयाँ नेपालको बन्न पनि बन्दैन, संरक्षण पनि हुँदैन, यिनले गर्न पनि दिँदैनन्। उही बधिया गोरुले तरुनी कोरली बाछी कुरे जस्तै हो। हेर्नुहोस्, बन्ध्यकरण गरेको गोरुले गरे जस्तै।
भनेपछि यो जुन तमाम व्यथिति विसङ्गतिहरू छन् यसकै विरुद्धमा भनेर जुन अहिले यो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी मोहन वैद्य नेतृत्वको कालो मोसो अभियान जुन चलाइरहेछन्, कतै मेयरलाई, कतै प्रशासकीय अधिकृत लगायत जो सरकारी कर्मचारी, सरकारी काम कारबाही गर्ने जुन उनीहरूलाई चाहिँ त्यो कालो मोसो लगाउने त्यसरी गरिरहेछन्, यो चाहिँ कस्तो खालको हो?
कालो मोसो डल्ने हजुर, नै, एउटा अब म पनि एकतिर पार्टीतिर छु, अर्कोतिर तपाईँहरूसँग विश्लेषणको रूपमा पनि प्लेटफर्ममा उपस्थित हुन्छु। अर्को हाम्रो प्लेटफर्म छ, अर्गनाइजेसन छ अमरदीप, होइन, त्यसको महासचिव हो। हाम्रो महाअभियानै छ, हामी कसैले छोड्नेवाला छैनौँ। तर उहाँले गरिराख्नु भएको छ, अरूले पनि गरिरहेछ। ऊ जनमत पार्टीले पनि भ्रष्टाचार सम्बन्धीको के भनेर समिति के के गठन गरेर बसेछ, होइन, त्यो त सब नौटङ्की हो। सरकारमा पनि बस्ने अनि भ्रष्टाचारको कुरा उठाउने त्यो मूल्य पनि हुन त बिउै त्यही हो त, योभन्दा अर्को के देखाउँछ, चाहे नागरिक होस्, चाहे त्यो जनमत होस्, चाहे त्यो रासोपा होस्, बिउै त्यतैको हो, होइन। बिउको त क्यारेक्टर देखिन्छ, क्यारेक्टर तिनटैले देखाइसके नयाँ पार्टीको रूपमा। त्यस कारणले गर्दाखेरि छोड्न त हामी कसैले छोड्नेवाला छैनौँ, हामीले भन्दैछौँ।
के छ तपाईँहरूको योजना चाहिँ? छोड्दैनौँ छोड्दैनौँ भन्नुहुन्छ, कारवाही गर्छौँ, तर कहिलेबाट गर्छौँ, कस्तो खालको कारवाही गर्छौँ?
हामीले जस्तै कतिपय कुराहरू मिडियाले काम गरिरहेछ, हाम्रो एउटा संरचना मिडिया छ, अर्कोले तपाईँको त्यहीसँग सहकार्य गर्दै हाम्रो कुरा आइरहेछ, जस्तै फाइलहरू मिडियाले पनि एक्सपोज गरिरहेछ, हामीले पनि फाइल कलेक्सन गर्दैछौँ। भोलि ठालिदिएपछि त तपाईँको भोलि प्रमाणविहीन र लज्जित हुने विषय त गर्नु भएन नि, होइन? अब यो भ्रष्टाचारी हो भनिदिउँला, भोलि बिचरा सध्या निस्केला, उसको त जीवन उनीहरूको क्यारियर बर्बाद भइहाल्छ नि।
भनेपछि पृष्ठभूमि बुझ्दै हुनुहुन्छ तपाईँ,
अनि भोलि संस्थाले फेरि ऊ बिहोर्नु, क्षति बिहोर्नु। हामी कसैले पनि जब हात हालिसकेपछि तिनको पर्पर सबै कुरा ल्याउँछौँ र तिनलाई सकेसम्म कुनै पनि फाँसी लट्किनु पर्ने यो अवस्था हामी बनाउँदैनौँ। तर उहाँलाई स्वीकारोक्ति हामी बनाउँछौँ कि तपाईँले राज्यको गलत इस्तेमाल गरे हो कि होइन, तपाईँ दण्डित हुनको लागि यति लायक हुनुहुन्छ। र यो पब्लिक लेभलबाट हो, सरकारी लेभलबाट त यो आजको दिनसम्म सम्भवै छैन, नत्र अख्तियार थियो। सबभन्दा बढी भ्रष्टाचार सिकाइदिने त ट्रान्सपेरेन्सी इन्टरनेसनल हो। आज ट्रान्सपेरेन्सी इन्टरनेसनल जस्तो नलायकले आज भ्रष्टाचार मुक्तको नाउँमा नेपालमा सुराकी बाहेक केही गरेन। यहाँको आइएनजिओहरू नेपालको व्यथितिको सुराकी बाहेक केही गरेन। आज ट्रान्सपेरेन्सी इन्टरनेसनल काम गर्नेहरू जिम्मेवार भइदिए आज यत्रो ठुलो दिनदिनै किन विकराल भ्रष्टाचार भइरहेछ, होइन? तिनीमाथि पनि हाम्रो निगरानी छ। हो, यो आज नयाँ कुरा तपाईँलाई पोल खुल्दैछु। सेना प्रहरीका अफसरहरू, कर्मचारीका अफसर, व्यापारी, माफिया यी त पर्छन्। मैले तपाईँलाई आज कमिटमेन्ट गर्छु, यसलाई पनि अन्डर रेकर्डमा राख्छु। अर्को जनआन्दोलन जनयुद्धको सुरु किन गर्नु नपरोस्, हाम्रो अठोट छ, हामी छोड्नेवाला छैनौँ। किनभने एक त हामी उसै पनि जनयुद्ध लडेर पीडित भएका छौँ, नेताको परिवार व्यवस्थित हुँदाखेरि, होइन? देश त्योभन्दा थप थल ठिलठिल छ। जसलाई विद्वान अर्थमन्त्री डाक्टर पिएचडी गरेको भने त्यो मती भ्रष्ट र बुद्धि भ्रष्ट छन् बुद्धिजीवीको नाउँमा। त्यस कारणले पनि हामीले फिडब्याक लिनुपर्ने भयो। र सबभन्दा यहाँ बदमास त जान्नेहरू नै छन्, जसले देशको अवस्था सबै जान्दछ, होइन? हो, ऋण धन होला, कसैको ऋण होला, बाध्यतामा यसमा परेर उसमा परेर जनताको ऋण होला, सरकारको ऋण होला, त्यो आफ्नै ठाउँमा रह्यो। तर मैले भन्न खोजेँ सकेसम्म राज्य त राज्यलाई ऋण थोपार्नुभन्दा राज्यबाट यो उठाएर अनि ऋण यो गर्ने र यसरी उकास्ने प्लानिङ वाइज ऋण लिए हुन्छ नि विश्व ब्याङ्कसँग। तर हाम्रो यहाँ त आजको दिनसम्म ऋण लिने जनताको नाउँमा टाउको गन्ने 3 करोड जनताको, तर भ्रष्टाचार गर्नेको सचिव, मन्त्रालय, नेता, बुद्धिजीवी, अब त्यो भनी कहाँ साध्य छ र? त्यसकारण तपाईँहरूले हो धेरैले अरू मिडियाले पनि लाहानुजी गर्ने गर्ने भन्नुहुन्छ, आजसम्म गरिसक्नु भएको छैन। हामी फाइल सबैको लिँदैछौँ। हाम्रो धेरै ठाउँमा गोप्य अफिसहरू छन्, त्यो अफिसमा हामीले थुपार्दैछौँ र एरिया एरिया छान्दैछौँ, भ्यालीलाई कहाँ कहाँ राख्ने, कता कता गोप्य राख्ने। र केही कुरा हाम्रो सुरक्षाकर्मीहरूसँग पनि हाम्रो समन्वय छ, कर्मचारीहरूसँग समन्वय छ, कानुनका विज्ञसँग पनि समन्वय छ। किन भन्दाखेरि यो समन्वय नगरिकन यो टोटल बेठिटीलाई हटाउन सक्दैन। तर मेरो अनुरोध पनि छ 3 करोड जनतालाई, यो देशको क्यान्सर रोग भ्रष्टाचार हो, पहिला भ्रष्टमुक्त बनाऊ देशलाई, अनि फेरि छँदैछ तपाईँहरू डिजाइन दिनुहोस्, त्यो अनुसारको गरौँला होइन। यहाँ त के गर्यो भने जो त्यसको विरुद्ध लाग्यो त्यसलाई नै किनिदिने, धेरै किसिमको छ क्या कानुनलाई जबरजस्त मिचेर। अब यहाँ त सबभन्दा ठुलो विश्व कतिखेर राष्ट्र कतिखेर असफल हुँदो रहेछ दुईवटा कारणले। टोटल पार्लियामेन्ट बिक्री भएपछि अनि तपाईँको कानुनका ज्ञाताहरू जो यो के भन्छ यो सर्वोच्च अदालत बिक्री भएपछि उही सिक्किम बन्दो रहेछ। हाम्रो त त्यो पनि ठ्याक्कै त्यही पाराका छन्, न्यायाधीशहरू पनि त्यही पाराका छन्। सिक्किमको लन्डुप दर्जेभन्दा, सिक्किमको लाइनमा ल्यान्डुप दर्जेभन्दा कम तक छैन।
सिक्किमको लाइनमा
राजनीतिज्ञ त भए भए, कर्मचारी त मूल्य 20,000 स्वास्नीलाई ठपक्क दिनु परोस्, 20,000 या 30,000 तलब आउँछ त्यो चलाउनै नपरोस्, तर दिनदिनै चाहिँ पान खाए पनि इधर, गाडी चढे पनि उधर गर्ने जनताको नाउँबाट डकैती गरिरहेछन्। म अझै पनि भन्छु, लाहानु चौधरी कति कराउँछ यत्रो वर्ष कराइसकेस् भन्नुहुन्छ भने लाहानु चौधरी अब अलिक दिन मात्रै कराउने बाँकी छ, त्यो दिन ठोक्ने दिन आउँदैछ, नआत्तिनुहोस्, हामी ठोक्नेवाला नै छौँ, ठोक्छौँ। त्यो दिन न त तपाईँलाई पुलिसले बचाउँछ, न तपाईँले कुनै पावर सेन्टरले बचाउँछ। पावर सेन्टर त अलरेडी हामीले निगरानी गरिसक्यौँ, को कहाँ बस्छ, कसको डेरा कहाँ छ होइन, एमबिसीको छेउछेउमा कस्ता मान्छे बस्छन्, कुन नेपाली कुन कुन एमबिसी अन्तर्गत काम गरिरहेछ, अथवा कुन कुन एनजिओ चलाएर कसलाई युएनडिपी सबै एजेन्सीको काम गरिरहेछ, अथवा त्यहाँ रहेर जस्तै म अलिक दिन भन्छु, एउटा व्यक्तिले मलाई पुरा खतरासँग इन्काउन्टर गर्नको लागि आयो, जाइकाको विरुद्ध किन बोलिस् भन्यो। मैले तेरो बाउको हो त त्यो संस्था, तेरो बाउको हो भने त जाइका कहाँबाट उत्पादन त्यहाँ गइहाल्न, नेपालमा तेरो के काम? यस्ता यस्ता नलायक खाते यो देशका मान्छे छन्, त्यो माथि पनि निगरानी छ। जाइका मात्र होइन, जेटिजेडदेखि सबैमाथि निगरानी छ। तर हामीले यो बिचमा कहीँ न कहीँबाट हामीले धेरै फाइलहरू बोराका बोरा जम्मा गरेर त्यसलाई अध्ययन गर्ने, कसको पाला के कसो, यसलाई भोलि हानिदिँदाखेरि यसको न गलत रिपोर्ट आयो कि होइन, भोलि हान्दा क्यारियर त बर्बाद हुन्छ नि उसको त।
भनेपछि यो सबैको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, अहिले ठ्याक्कै गर्ने भन्ने बित्तिकै एक्सन गरिहाल्ने स्थिति चाहिँ छैन, छ तर ठिक छ।
गर्दैछ हामी नै छैन। हामी भन्दैछौँ सबैजनासँग हामी माग्दैछौँ फाइलहरू, किनभने मानव एकछिनलाई पंकज दाहालको विरुद्ध आयो होइन, तर तपाईँको नजिकसँग रहेसँग हामी सबले सोध्ने छौँ, तपाईँको विपक्षीसँग पनि सोध्छौँ, तपाईँको पक्षधर कुरा गर्नेसँग सोध्छौँ, पंकज दाहालजीको यस्तो छ के हो लु भन्नुहोस् त, यहाँ के कुन अवस्था भयो, अथवा लाहानु चौधरीमाथि एक्सन भयो, लाहानु चौधरीको पक्ष र विपक्ष मेरो अवस्था सबै बुझ्नेसँग त सोध्नु पऱ्यो नि त कारवाही गर्नुभन्दा अगाडि। भोलि मानौ अन the spot कारवाही गरियो, भोलि बिचरा गर्दै नगरेको कुरामा गएर मान्छे झुन्डिँदैन, त्यसको क्षति कसले भरण गर्ने? पारिवारिक क्षति त हुन्छ नि होइन, उसको नैतिकता, उसको विद्वत्ता, उसको जुन कमाएका धेरै कुरा छन् त्यो माथि प्रश्न चिन्ह खडा हुन्छ नि। किन राज्य यो किन गरियो पंकजजी? राज्यले के गर्यो भने कसैले एउटा निवेदन दिएको आधारमा पुलिसले मान्छेलाई बर्बाद गरिदिएछ क्या, पुलिसले र यहाँको चरित्र हत्या गरेछ क्या, करियर सिद्ध्याइदिन्छ अदालतले।
चरित्र हत्या गरिदिइहाल्ने, सब मान्छेको करियर सिद्ध्याइदिने, तर त्यो नहोस् भन्ने तपाईँहरूको योजना,
हाम्रो चाहिँ नहोस्, किन भन्दाखेरि जो गल्ती यहाँको कानुन विज्ञ भन्नेले नलायक काम गर्यो, जो पुलिसले फुली ल्याएर नलायक काम गर्यो, जो राजनीतिज्ञले नलायक गर्यो, जो बुद्धिजीवीको नाउँमा ठुल्ठुलो भ्रष्टाचार गरेर बुद्धि भ्रष्ट काम गर्यो, तिनलाई तह लानको लागि त्योभन्दा उच्चतम अनुसन्धान हुनुपर्छ भन्ने मेरो विचार हो, म महासचिवको नाताले गर्दाखेरि।
जो गल्ती गरेका छन् उनीहरू।
हेर्नुहोस्, र जसको नाम कोट छ त्यो माने त्यो मात्रै सजायको भागीदार हुन्छ। तिनको छोराछोरी, तिनको अर्धाङ्गिनी, तिनको नातागोतालाई हामी कुनै पनि आक्षेप लाउनेलाई छैनौँ। किन भन्दाखेरि जसको नाम किटानी जाहेर भयो उहाँले कुन अवस्थामा गर्नुभयो, तर उहाँको हकदारहरू छन्, भोलि उहाँको सम्पत्ति जफत गर्ने गरी निर्णय गर्ने गरी भयो भने उहाँको सबै कुरा हामी भेरिफाई गर्छौँ। हेर्नुहोस्
भनेपछि यो त छ, अब यो तमाम भ्रष्टाचार छ, त्यही खालको छ परिस्थिति।
हजुर,
पछिल्लो समय आर्थिक सङ्कट चाहिँ एकदम बढ्दै गएको भन्ने अब कतिले हल्ला गरिरहेछन्, कति वास्तविकता होला।
म तपाईँलाई भन्छु,
अब दुर्गा प्रसाईले भन्दै एनआइसी एसिया ब्याङ्क डुब्दैछ तपाईँहरूको केही छ भने झिक्नुहोस्, हिजो अस्तिका सहकारी जस्तै छ, यस्तो छ भनेर एउटा हल्ला फिजाइदिँदाखेरि करिब 15 दिन जतिमा निक्षेपकर्ताले 16-17 अर्ब एनआइसीबाट झिकिसकेको स्थिति छ।
हजुर, एकदमै एकदमै
अब राष्ट्र ब्याङ्क केही भएको छैन भनेर ढाकछोप गरिरहेछ।
यस्तो छ क्या, एकदम मजा, एकदम यो एउटा आज सेयर गर्नुपर्ने
प्रचण्ड भन्नुहुन्छ मेरो अब आर्थिक सङ्कट त्यस्तो सोचे जस्तो त छैन, तर राम्रो हुँदैछ भन्छन्। तर यो खासमा यो कसरी यो अब ब्याङ्क डुब्दैछ भन्ने हल्ला छ, यो के हो खासमा?
नै कसरी हुँदैछ म भनिदिन्छु। म इकोनोमिक्सको विद्यार्थी होइन, तर म राजनीतिक र समाजसेवामा लागेको कारणले गर्दा म आर्थिकले अति जर्जर मान्छे हो, त्यसकारण मैले आर्थिक अध्ययन गर्नुपर्छ भन्ने मान्यता राखेको हो। हामी ल्याएर पढ्दैछौँ, देशका हाम्रो आर्थिक स्थिति पनि हेर्दैछौँ, ग्लोबल इकोनोमिक स्टरनेट पावर डेभलपमेन्ट रनिङ यी सबै कुरा होइन, स्टक पुँजी रनिङ पुँजी सबै अध्ययन गर्दैछौँ। म तपाईँलाई भन्न जाँदैछु एउटा कुरा चाहिँ छ है, फेरि नेपाली जनताले थाहा पाउनुपर्छ सबैजना प्लिज। अहिले नेपाल सरकारदेखि विकास ब्याङ्क कलेक्सन गर्नेतिर मात्र लागेको छ, उसले लगानी गर्ने पक्षमा छैन। किन? उसले आफ्नो कर्मचारी पाल्ने, भोलि जो बदनाम गर्दैछन् मिडियामा आइरहेछ यो किसिमको नहुन दिनलाई पहिलो सुरु त कर्मचारी ठेक्नु पर्यो, रोडमा आइदियो भने त त्यो दिन त असफल राष्ट्र भइन्छ। त्यसको निम्ति चाहिँ पैसा लगानी नगर्ने, तर कानुनमा के गर्ने भने यति करोड रुपियाँ यो ठाउँमा चाहिँ लगानी गर्ने राज्यले नीति अवलम्बन गरेको छ चाहिँ भन्ने, कर्मचारीहरूलाई चाहिँ भन्न लाउने, नेपाल सरकारको मिडियाबाट त्यस्तो बकमफुस्के बोल्न पनि लाउने, यसो हल्को गरे जस्तो चाहिँ देखाउने, तर पूर्ण रूपले नगर्ने गोप्य नीति बनेको छ। यो नेपाली जनताले थाहा पाइराख्नुहोस्, मेरो अनुरोध छ सबै नेपाली जनतालाई। अर्को, महाप्रसाद अधिकारीले बोल्नु भएन भन्नुभयो नि,
उहाँ भन्नुहुन्छ जे होस् ठिक छ, त्यस्तो अरूले हल्ला फिजाए जस्तो छैन, आर्थिक अवस्था राम्रो हुँदै गएको छ।
होइन? अनि अर्को म भन्दैछु, अर्को के छ भने तुरुन्त रिटर्न आउने खाले उद्योग कल कारखाना छ भने दिने, नभए नदिने भनेका छन्। हेर्नुहोस् है, अर्को कुरो विगतको जो यो चरम चुलीमा 24, 25, 36% सम्म जो पुग्यो त्यसलाई चाहिँ अहिले नबढाउनुहोस् है, अहिले नबढाउनुहोस् है, यो चाहिँ दोस्रो वर्षलाई काम गर्छ भने विकास ब्याङ्क आफ्नो मातहतको ब्याङ्कले सबलाई भनेको छ। मैले एउटा गोपनीयता खोल्ने र तपाईँहरू मैले भनेको छु हतियार फिजिकल्ली लडाइँ मात्र होइन, you are nowhere secure क्या। हामी यति गहिरो गरी प्रवेश गरेका छौँ सबै लाइनमा। पहिला त हामी भन्दा फोहोरमै जान्छौँ, जनतालाई सुसज्जितै गराउनेछौँ, यिनलाई नङ्ग्याउनेवाला नै छौँ, त्यसपछि एक्सन डनाडन हुनेवाला छ। त्यो दिन आफै पुलिसका अफसर पनि धर्मराउनेवाला छन्, त्यो दिन आफू न्यायाधीश भन्नेहरू पनि सेक्योर हुनेवाला छैनन्, त्यो दिन ठुल्ठुला आर्मी मिलिट्री र यो सबभन्दा राज्य फँसेको जाम पैसामा फँसेछ। कहाँ फँसेछ त भन्दाखेरि यहाँ एउटा कुरा चाहिँ बुझिरहेको छैन नेपाली जनताले। लोन लिएको छ ब्याङ्कबाट, कर्मचारी मिलेर मिलिजुली घिचेर जग्गा र घर बनाएको छ, रेगुलर तिर्नलाई त इन्कम छैन, फेरि यताउति गरेर विदेश जाने काम गरिरहेछन्।
छैन।
एक कारण विदेश दिनदिनै हट्नुको कारण त्यो बाबु म बुढो भएँ, काठमाडौँमा 4 तलाको घर बनाएँ, यति कमाएँ, मुखमा मार त लाउनु पर्यो नि छोरी, के गरी हुन्छ, गोरासँग टाँसेर भए पनि हुन्छ, उतै गोरीसँग टाँसेर हुन्छ कि दुःख पाएर हुन्छ कि पढाइको नमरेर हुन्छ, विदेश बस भनेर तपाईँको अलिक दिनमा यो शब्द आरोप लगाए लानु चौधरी भन्छ, रेकर्ड ल्याइदिन्छौँ हामी। हामीसँग धेरै टेप रेकर्डहरू हामीले मगाएका छौँ बाहिरबाट, एनआरएनहरूको मार्फतबाट, कि दुःख त्यही घर अनि पैसा त आइरहेको छैन, जाम भइहाल्यो, सेटिङमा त घर सर बन्यो, हो घर बनाउनै पर्छ, घरमा राज्य उत्तरदायी भूमिका नखेल्दै अवस्था भएको हो। किन जनताले त पाउनुपर्छ नि, नैसर्गिक अधिकार हो नि, राज्यको अधिकार हो नि। तर यता लोन त मिलाइदियो, 1 करोड लोन लिनलाई 20 लाखसम्म कमिसन दिएको छ, 30 लाखसम्म खाएको हामीले प्रमाण भेटाएका छौँ। 30 लाखको ऋण त त्यो घर बनाउने जग्गा किन्नेले बोकिरहेछ, त्यसको ब्याज स्याज गर्दा धेरै हुन्छ। हेर्नुहोस् है, त्यो 30 लाख त सरकारले ऋण बोकाइदियो जग्गा धनी र घर बनाउनेलाई, तर तिर्नलाई त त्यो घरको मान्छे त बोरामा प्याक भएर आइरहेछ। यो अवस्थाले पनि अर्थतन्त्र एउटा जर्जर छ। यो कुरा नेपाली जनताले मनन गरून्। घर बन्नेहरूलाई त बडा खुसी छन्। म तपाईँलाई भन्छु, तपाईँ हामीले डेरा भाडामा बस्ने मान्छे हो, अहिले धेरै ठाउँमा अलिक दिनमा यहाँका जग्गा धनी घर धनीहरूले भाडामा बस्ने र रेगुलर भाडा तिर्नेलाई देउता समान पुज्छन्, हेरिराख्नु होला। यो त पनि अन्डर रेकर्डमा राख्नुहोस्। भित्री रूपमा हामी यस्तो खतरा अनुसन्धानमा छौँ, गोप्य रूपमा। त्यस्ता त्यस्ता ठाउँमा फ्ल्याट खाली नहुने ठाउँमा आज म गएँ, त्यो पहिला पैरवी बुक बस्थ्यो पद्मोदय स्कुलकै लाइनमा पुतली सडकमा, हात जोड्नु पर्थ्यो, त्यसलाई मस्का लगाएर लगेर हुस्की खुवाएर एक वर्ष लाइन बस्नु पर्थ्यो घर फ्ल्याट मिलाउनलाई अफिसको लागि।
यहाँ पद्मोदय पुतली सडक
घर फ्ल्याट खालीमा छ भनेर मेन रोडमा टाँसेछ गेट। मैले हाँसो उठ्यो आज, हेत हे भगवान, म यही स्कुल पढेँ, आज 35 वर्षको दौरानमा यो ठाउँ मैले कस्ता कस्ता रामकहानी देखेको छु यहाँ डेरा भाडा प्राप्त गर्नको लागि, तर आज फ्लाइट खाली छ प्लिज भनेर दुई दुई तिन तिनवटा इमेलमा भनेको छ, तिन चारवटा मोबाइल नम्बर लेखेर राखेको छ, टाँसेको छ बकाइदा।
अब यो त कस्तो यस्तो विकराल स्थिति हो कि के हो? अब आजै पनि हेर्नु, एउटा स्वयम्भूमा एक खाले घटना घट्यो, सीतापाइलामा दुईटा बच्चा श्रीमती मारेर अलि पछाडि गएर आफै आत्महत्या गरेर झुन्डे।
नै, सीतापाइलामा।
अब त्यसको यसो विषयवस्तु बुझ्दाखेरि पारिवारिक आर्थिक हिसाबको लेनदेनकै कुरा, मतलब आर्थिक सङ्कटले नै त्यो स्थिति आयो भन्ने देखिन्छ प्रारम्भिक अनुसन्धान, प्रारम्भिक कुराहरू बुझ्दा।
एकदमै
अब यो अवस्था यस्तो छ, अब के भन्ने यसबारे?
आज तपाईँले मेरो बुवाले रातारात हामीलाई लिएर घरमा आर्थिक सङ्कट झगडा पर्दाखेरि कसैको घर कमैया लाग्यो, तपाईँले आज मलाई त्यो जगजाहेर गर्नु। 2041-40 सालको कुरो हो। आर्थिक त सम्पन्नै थियो हाम्रो, 6वटा बोर्डिङ, एउटा यत्रो ठुलो परिवार, जोइन्ट परिवार, यत्रो ठुलो विशाल 150-200 बिघा जमिन हुँदाखेरि रसियन ट्र्याक्टर सब ल्याउँदा ऋणमा फस्दाखेरि तैँले गर्दा ऋण गरिस् भनेर 17 दाजुभाइ एकतिर हुँदा मेरो बुवा साइला अर्कोतिर हुँदाखेरि ल्याइदिए बापत झगडा पर्दा मेरो बुवाले त्यतिखेर हामी 3 जना मात्रै जन्मेको थियौँ, म थिएँ, ठुली बहिनी र मेरो माइलो भाइ थियो। हामी कमैया लाग्न गए हेर्नुहोस्, मर्न नसकेर मेरो आमा बाउले टर्चर सहन नसकेर हामीलाई कमैया लाग्न गए, 7 वर्ष कमैया बसे हेर्नुहोस्। त्यो दिन थारूको भयो। आज सहर सहरमा धनाढ्य, कुनै जात कुनै धर्म कुनै भूगोल नभनिकन आज राज्यले त्यो स्थिति पुर्याउँदैछ। पक्कै पनि तपाईँले बडा गहिरो विषय आज मेरो 2040 सालको घाउ कोट्याइदिनु भयो। त भन्छन् बुढापाकाले मर्नुभन्दा त बौलाउनु जाति होइन, तर उहाँले बौलाउनुभन्दा मर्न जाति ठाने बच्चा बच्ची मार्दै, किन राज्यले त 3 पुस्ता तिर्छ ऋण त, राज्यको ऋण हेर्नुहोस्, किन मैले खुद तिरेको छु, जेबेरको पैसा लगेर मेरो लगेर वाणिज्य ब्याङ्कको ऋण तिरेको छु मैले भजनीमा गएर हेर्नुहोस्, लिलामी हुन थालेपछि कोही माइका लाल काका र ठुला बाउले ऋण तिरेनन् हेर्नुहोस्। अहिले ठुल्ठुलो कुरा गर्छन्, हामी 56 घर छौँ, एउटै परिवारको 56 घर छ, यत्रो ठुलो गाउँ छ मेरो आफ्नो परिवार, कोही तिरेनन्, लास्टमा मै तिरेँ, तर राजनीतिक रूपमा मैमाथि खनिन्छन् मेरो विरोधीसँग मिलेर हेर्नुहोस्। त मान्छे अवगुणी जात हो, बरु कुकुर गुणी जात हो, मान्छे यति अवगुणी, यति स्वार्थी, यति पिचास जात हो मान्छे, कुरै नगर्नुहोस्, फेरि सबलाई होइन, केही नरकीय दिमागका छन् अनि नरकभित्रको कुकर्मीहरू हुन्। आज त्यो बच्चा 3 पुस्ता तिर्छ भनेर उसले यहीँनिर रोज्यो। तर म भन्छु फेरि सुखमा आत्तिनेहरू दुःखमा रुनेहरू नै यो संसारबाट पलायनको बाटो रोज्छन्।
दुःखमा मात्तिनेहरू,
हजुर, सुखमा मात्तिनेहरू, दुःखमा आत्तिनेहरू।
दुःखमा आत्तिनेहरू।
तपाईँ र हाम्रो दाजुभाइको यत्रो लामो यो प्लेटफर्म तपाईँ र हाम्रो जोइन भयो, तपाईँहरूले मेरो परिवार र तपाईँहरूको यो सङ्घर्ष र मेरो यताको सङ्घर्ष त हामी त टाढा छैनौँ नि, जोडिएका छौँ नि। स्ट्रगल भन्ने कुरा त बुझिरहेछौँ नि, स्ट्रगल त गर्नै पर्छ हेर्नुहोस्। त्यसरी त लाइफ उतार चढाव, एक नासको जिन्दगी पनि ठिक रहेनछ, मैले देखेँ धेरैजनालाई क्या। त्यही त कहिले बिरामी, कहिले सर्दी, कहिले खोकी लाग्दै, कहिले औषधि खाँदै राम्रो तन्दुरुस्ती हुँदै गयो त्यो मान्छेमा एक्सर्साइज गर्ने बानी र त्यसले अब्जर्भ गर्ने क्यापासिटी डेभलप हुँदो रहेछ। हाम्रो पनि जीवनमा उतार चढाव भएन भने त्यो हुँदैन। एक अर्को कुरो मैले देखेँ, पुरा गजबको कुरा हेर्नुहोस्, यो आज मैले तराईको मेरो विगतको 2041 सालको कुरा गरेँ। हेर्नुहोस्, यहाँको लोकललाई बडा गाह्रो छ सबभन्दा। हामी बाहिरबाट आउने भन्दा मैले यहाँको लोकलिटीलाई हेर्छु, बडा गाह्रो छ। हेर्नुहोस्, राजधानी हो, आर्थिक सम्पन्नता देखिरहेछन्, सांस्कृतिक यस्तो हामी भाँसिएको छौँ जो छोड्नै चाहन्नौँ। गरिबी बावजुद पनि ऋण गरेर हुन्छ कि अस्मिता बेचेर हुन्छ कि अस्तित्व हरण गरेर हुन्छ कि हामी संस्कृति ढाल्नतिर लाग्छौँ। त्यसले पनि यहाँको काठी एरियाका दाजुभाइहरूलाई, यहाँका अरू सम्पन्न घरानलाई चाहिँ यो समस्यामा हालेको छ। त्यो जग्गाको मात्रै कारण होइन, त्यहाँ अरू पनि कारण हुनसक्छ। सोसियल सबभन्दा ठुलो त हेर्नुहोस्, राज्यको कानुनभन्दा सामाजिक नदेखिने कानुन, कस्टमरी ल भन्छ, जसले ए मेरो जात खत्तम भयो, तेरो त यो लिस रे ऊ लिस भनेर जुन गाउँमा कुरा कटाई, टोलमा छरछिमेकमा कुरा कटाई र टोल एकतिर त्यो परिवार अर्कोतिर भयो भने यस्तै घटना हुन्छन् पंकजजी। हेर्नुहोस्, यो भइरहेछ, यो हालत तराईको थारूमा पनि यही छ। बरु पहाडिया दाजुभाइ, मधेसी दाजुभाइ, माइग्रेटहरू बरु सजिलो बाँचेका छन्, त्यहाँको रैथाने थारूहरू त्यतिकै छ। यहाँको लोकल पनि त्यही हालतमा नेवार, बाहुन, छेत्री, तामाङ, राई, लिम्बू, गुरुङ यो काठी एरिया बस्ने र यो काठी एरियाकै हो फेरि त्यो उहाँहरू फेरि वहीँको रहेछ, सीतापाइलाको रहेछ। अघि मेरो मित्र हुनुहुन्छ सीतापाइलाको, मैले सोधेँ, उहाँ मेरै छिमेकीतिर घटना घट्यो सर भनेर उहाँ मोटरसाइकल लिएर हिँड्नुभयो।
हामीले थाहा पाएन सर, उहाँले पनि हाम्रै अगाडि फोन गरेर सोध्नुभयो। यो एउटा ब्याङ्कको ऋण पनि हो, यो जबरजस्त एउटा ब्याङ्कको ऋण पनि हो। किन सरकार त 3 पुस्ता तिर्छ, बिचरा भोलि पाउला कि नपाउला जागिर। त्यसैले म भन्छु यहाँ तिनवटा कुरा राज्यले जिम्मा लिनु जरुरी छ। गाँस बास कपासको ग्यारेन्टी, शिक्षा, रोजगार,
यो गर्नै पर्यो राज्यले भन्ने तपाईँको मेन कुरा हो।
नै म त तपाईँकै मिडियामा त भन्छु, यति चाहिँ मेरो पालामा त म गरेरै छाडिदिन्छु। बुढाबुढीलाई 55 देखि काम गर्न दिने, त्यसलाई भन्छ समाजवाद। युवालाई घोडा जोटाए झैँ जोटाउने, तर त्यसलाई खानाबाट नमार्ने, त्यसलाई लाउनबाट नमार्ने, त्यसलाई उपचार पाएन भनेर नभनोस् कसैले, उपचार पनि फुलफिल दिने, शिक्षा फुलफिल दिने, युवाले पाउने अधिकार पूर्ण रूपले दिने। तर then after 18 years over भएपछि you must be done to our राष्ट्रको लागि काम गर्नुपर्छ, बाँकी तिम्रो हो। 8 घन्टा तिम्रो हो, 2 घन्टा राष्ट्र र राष्ट्रियताको लागि, नेपाली जनताको लागि, जब कि तिमी 55 वर्षपछि यो राष्ट्रमा बसी बसी खान्छौ। यो मेरो भिजन हो लाहानु रामचौधरी। फर्स्ट तपाईँको भिजनमा आज 5औं वर्षमा अन्तर्संवादपछि मैले भन्दैछु म तपाईँलाई, किन मेरो यो भिजन हो क्या। अर्को कुरा, राज्यले युवालाई लगानी गर्नै पर्छ, युवालाई पढाउनै पर्छ, युवालाई डोर्याउनै पर्छ, युवालाई घोडा जोटाइ चाहिँ राष्ट्रको लागि जोटाउनै पर्छ। त्यसपछि 8 घन्टा कमाएको पैसा उसको, 2 घन्टा राष्ट्रको हो। किन ऊ यहीँको जनता हो नि त, राष्ट्रलाई दिएपछि न उसले पछि पाउँछ बुढेसकालमा। र घर, कार, स्वास्थ्य, शिक्षा, उसको लाइफको ग्यारेन्टी राज्यले लिनै पर्छ। अनि बल्ल यस्ता यस्ता घटनाहरू रुक्छन् पङ्कजजी, नभए रुक्दै रुक्दैनन्, निरन्तर जारी रहन्छ।
हस्, यो महत्त्वपूर्ण तपाईँलाई
नमस्कार, धन्यवाद।